यहाँहरू सबैलाई नमस्कार। दिक्तेल रूपाकाेट मझुवागढी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष खगेन्द्र राईजी हुनुहुन्छ। उहाँ मेरो साथी पनि हुनुहुन्छ, विशेष ज्वाइँ पनि हुनुहुन्छ। यहाँ हामी चाहिँ साथीभाइको हैसियतले यसो धेरै समय भेटेको हुनाले केही कुरा गरियो, अचानक भेटघाट भयो। वडाध्यक्ष भएको हैसियतले उहाँलाई म यसो केही कुरा सोध्न मन लागेको छ। व्यक्तिगत रूपमा उहाँ वडाध्यक्षजी हुनुहुन्छ। हजुरले आफ्नो कार्यकालमा सम्झना रहने धेरै काम गर्नुभएको छ। विशेष यातायातको सन्दर्भमा घरती भिरको कुरा पनि आयो, यसबारेमा आफ्नो कुराहरू राखिदिनको लागि म यहाँलाई अनुरोध गर्छु।
हस्, धन्यवाद, यहाँलाई विशेष विशेष धन्यवाद। घरती भिरको विषयमा चाहिँ म आफूले निर्वाचन अगाडि नै घरती भिर फोर्नुपर्छ, हाम्रो चाहिँ पूर्वको सदरमुकाम दिक्तेल सदरमुकामदेखि पूर्वको नाका हो, त्यो फोर्दाखेरि खाेटाङ जिल्लालाई धेरैलाई सहज हुने भएकोले त्यसको निम्ति लाग्यौँ। नगरपालिकामा मेयर उपमेयरसँग हाम्रो कुरा भयो, उहाँहरूले पनि साथ सपोर्ट गर्नुभयो र त्यो बाटोहरू खोल्ने क्रममा नगरपालिकाबाट लगानी लाएर पहिला सुरुवात गरियो। तत्पश्चात पुनः सङ्घ र प्रदेशको निर्वाचन आउँदै गर्दा रामकुमार राई पासाङ र भूपेन्द्र राईलाई म आफूले हाम्रो गठबन्धन थियो, चुनावी अभियानमा पनि उहाँहरूलाई मैले त्यही कुराहरू सम्पन्न गर्ने प्रतिबद्धता उहाँलाई जाहेर गराएँ। यहाँको जनताको माग यो छ, यो अनुसार तपाईँले बोल्नुहोस् र यो पुरा गर्नुपर्छ भनेर म लागेँ। उहाँले त्यो अनुसार बोल्नुभयो र जनताले त्यो अनुसार मत पनि दिनुभयो उहाँहरूलाई। तत्पश्चात चाहिँ हाम्रो नगरपालिकाको बजेटहरू मार्फत लगभग अन्तिम चरणमा बाटो पुर्याइसकेपछि घरती भिरको छेउमा पुर्याइसके पछाडि नगरबाट बजेटहरू लाउन नसकिने भएको कारणले भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई 1 नम्बर कोशी प्रदेशको मन्त्री हुँदै गर्दा उहाँलाई त्यो प्रस्ताव राखियो, तपाईँले बोलेको कुरा योचोटि सम्पन्न गर्नुपर्छ, सफल हुनुपर्छ भने पछाडि उहाँले बोल्नुभयो, म 2 करोड पैसा त्यो भिर फोर्नको लागि लाउँछु भनेर प्रतिबद्धता गर्नुभयो। नभन्दै उहाँले 2 करोड लाएर पूर्वाधारले ठेक्का निकालिकन कमला कन्स्ट्रक्सनले त्यो ठेक्का पार्यो र अहिले त्यो काम भइराखेको छ। अब त्यो काम चाहिँ अन्तिम चरणमा छ, लगभग अब सकिएको छ र खाेटाङ जिल्लालाई हाम्रो खाेटाङ सदरमुकामलाई चाहिँ एकदमै राम्रो छ। पूर्व जोड्नको निम्ति त्यो बाटो हामीलाई सहज रूपमा 3-4 घन्टामा हामी चाहिँ विराटनगर पुग्ने सम्भावना छ त्यहाँबाट। र अब जे भए पनि खोटाङमा भूपेन्द्र राईले धेरै राम्रो योगदान गर्नुभयो र म आफूलाई पनि त्यो घरती भिरमा बजेट विनियोजन गरेर म आफूलाई वडाध्यक्षबाट मेरो प्रतिबद्धताबाट मलाई पनि सफल बनाउनु भयो उहाँले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यो घरती भिर चाहिँ कहाँ पर्छ वडाध्यक्षज्यू?
यो घरती भिर चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 11 राजापानीमा पर्छ। त्यहाँ चाहिँ हाम्रो त्यो भेगबाट त्यो ठाउँबाट पहिला भारी बोकेर हिँड्थ्यौँ हामी।
हजुर।
त्यो ठाउँमा चाहिँ हाम्रो नाका हो, त्यो राजापानी हलेसीलाई भन्दा पनि हाम्रो खाेटाङ यता दिक्तेल रूपाकाेट मझुवागढी नगरपालिका साकेलालाई चाहिँ त्यो अत्यावश्यक बाटो हो।
हजुर।
अनि दिप्रुङ चुचुमालाई त्यो बाटो आवश्यक भएकोले त्यो बाटो खोलिँदैछ।
तपाईँको कार्यकाल सकिँदैछ। दिक्तेल रूपाकाेट मझुवागढी नगरपालिकाका नगर प्रमुख उपप्रमुख को को हुनुहुन्छ? तपाईँको कार्यकालमा वडाको हैसियतले कतिको सहयोग असहयोग गरे भन्ने लाग्छ हजुरलाई?
मलाई अब वडाबाट हामी सबै, मेरो वडा होइन सबै वडाले दिक्तेल नगरपालिकामा हामी 15वटा वडा, 15वटा वडाको चाहिँ अध्यक्षदेखि सदस्यहरू, कार्यपालिका सदस्यहरूले सबैले प्रमुख उपप्रमुखलाई सहयोग गरेको छौँ। र त्यो अनुसार उहाँहरूको जे भिजन थियो, उहाँहरूको जुन दृष्टि थियो त्यो अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ। हस्, धन्यवाद।
ओहो, अब तपाईँको लक्ष्य के छ त अब यसपछि अर्को कार्यकालमा अथवा आफ्नो कार्यकाल सिद्धिएपछिका योजना, तपाईँको योजना?
मेरो खास त्यस्तो अहिले लक्ष्य त्यस्तो केही छैन। अब एक्लैले सबै कुरो पनि सम्भावना हुँदैन। अब भोलि त्यति बेला अब पार्टीभित्रको छलफल, अब पार्टीभन्दा पनि जनता जनार्दन, जनताको मनस्थिति, जनताले के भन्नुहुन्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
यहाँले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।